नगर प्रमुख संजय कुमार काफ्ले र उपमेयर जयमाला कुमारी चौधरीज्यूले चाहिँ उहाँले चाहिँ सबै बच्चाहरूलाई पोसाक वितरण गर्नुभयो।
रौतहट स्थित चन्द्रपुर नगरपालिका वडा नम्बर 8मा पर्ने श्री दलित जनजागरण आधारभूत विद्यालय 2055 सालमा स्थापना।
सबैजना स्कुल आऊ, आउनु कि नआउने? नआउने हेर है, दाँत माझ्ने कि नमाझ्ने? दाँत माझ्ने?
दलित जनजागरण आधारभूत विद्यालयले विद्यार्थीलाई राष्ट्रप्रति समर्पित हुने राष्ट्र प्रेम गीत र साङ्गीतिक प्रस्तुतिले विद्यार्थीलाई विद्यालयमा आकर्षित गर्ने क्रियाकलाप समेत सञ्चालन गर्दै आएको छ, जसले विद्यालयमा विद्यार्थीलाई आकर्षकको केन्द्रबिन्दुको रूपमा प्रस्तुति दिइरहेका छन्।
नाति छ, नातिनीहरू छ।
हजुर, पढाइ राम्रो छ? हेर्नु भएको छ, राम्रो छ पढाइ?
हेरेको छ।
चित्त बुझेको छ?
मेरो त चित्त बुझेको छ।
ए, अब के गर्नु पर्ला? अरू सुधार के गर्नु पर्ला?
अरू सुधार के गर्नुपर्छ, सरले मात्रै पढाएर मात्रै भएन, गार्जियनहरूले पनि आफ्नो बच्चालाई आफ्नो ध्यान दिनु पर्यो।
हजुर।
गएर अलिकति ट्युसन पनि पढाउनु पर्यो, घरमा गएर बच्चा पढ्नु पर्यो। बच्चा पढेन भने त मास्टरले मात्रै के गर्ने हो?
बेटी के नाम लिखाए।
ए, बेटी के नाम लेखा ना? अपने के बेटी यहीं पढ़ते ना? अभी कितने क्लास में नाम लेखा ली?
6-7 में।
ए, 7 में नाम लेखा ली। काहेला ये स्कुल अपने के ठीक लगलै?
ठीक लागलै मेके बिरिया उ सब निमन लागलै, सर निमन लागलै, विद्यार्थी भी ठीक लागै छै पढ़े उहे में अगाडि ठीक है।
हाँ। सानो झुपडीबाट पढाइको आरम्भ गरेको यस विद्यालयले हाल पक्की भवन निर्माण गरिसकेको छ। कक्षा 8 सम्म पढाइ हुने विद्यालयमा पहिलेको तुलनामा हाल शैक्षिक गुणस्तरमा समेत वृद्धि गरेको प्रधानाध्यापक सोनालाल यादव बताउनुहुन्छ।
सम्पूर्ण गुरुबा गुरुआमाहरूको कुरा छ कि हामी जसरी पनि बच्चाहरूलाई एउटा शिक्षा एउटा यस्तो पेसा हो जुन गरिबबाट धनी बनाउने प्रथा नै हो। यदि उसको चाहिँ विद्याहीनम पशु तुल्यम, जसको विद्या छैन ऊ मान्छे पशु सरह हुन्छ।
विद्यालय वरिपरि कम्पाउन्ड वालको निर्माण भएको हुँदा विद्यार्थीहरू शिक्षकको अनुमति पछि मात्र बाहिरिने गर्छन्। दलित जनजागरण आधारभूत विद्यालय, जसलाई निमावि विद्यालयको रूपमा पनि चिनिन्छ, हाल यस विद्यालयमा 300 भन्दा बढी विद्यार्थीहरू अध्ययन गर्ने गरेका छन् भने 13 शिक्षक कर्मचारी रहेका छन्।
हेड सरले एकदम हामीलाई अब एउटा भनौँ न एउटा घर जस्तो गरेर अब यहाँको विद्यार्थीहरूदेखि लिएर सबैजना आउनुहुन्छ स्कुलमा। अनि सर मिसहरू हामी सबै मिलेर पढाउँछौँ।
तपाईँ आएको कति भयो करिब?
म आएको सर करिब करिब एक हप्ता भयो।
एक हप्ता भयो है।
हजुर।
अनि यहाँका शिक्षा अधिकारी दिपेन्द्र मण्डलसँग समन्वय भयो?
हजुर, भएको छ। चन्द्रपुरको शिक्षामा उहाँले धेरै राम्रो भूमिका खेल्नु भएको छ हरेक स्कुलहरूमा। अब हाम्रो स्कुलहरूमा पनि अब हेर्नु न, भवनहरूदेखि लिएर यहाँको अब विद्यार्थीहरू हरेक ड्रेसहरूदेखि लिएर अनि हाम्रो यहाँको अब हरेक क्लासमा राम्रोसँग पढाइ हुन्छ, एउटा पनि घन्टी खाली जाँदैन। अनि सरले राम्रो गर्नुभएको छ।
2081 सालको नयाँ शैक्षिक सत्रमा विद्यालयले भर्ना अभियान सुरु गरिरहँदा करिब 80 भन्दा बढी विद्यार्थीले यस विद्यालयमा आएर नाम लेखाएको प्रधानाध्यापक सोनालाल प्रसाद यादव बताउनुहुन्छ।
घुमेर बाल रैली गरेर नाच गरेर बच्चाहरूलाई चाहिँ मोटिभेट गरेर हामी अहिलेसम्म 80 जना बच्चा भर्ना भइसक्यो।
नगर प्रमुख संजय काफ्ले, उपप्रमुख जयमाला चौधरीले विद्यालय पोसाक समेत वितरण गरिसक्नु भएको छ भने नगर शिक्षा अधिकारी दिपेन्द्र मण्डलले समेत विद्यालयमा आई माइक्रो शिक्षण गरी शिक्षकहरूमा भएको कमी कमजोरीलाई सल्लाह सुझाव दिई शिक्षण प्रक्रियालाई गुणस्तर बनाउनका लागि प्रयास गर्नुभएको प्रधानाध्यापक यादवले जानकारी दिनुभएको।
समय समयमा हाम्रो नगर शिक्षा अधिकारी दिपेन्द्र कुमार मण्डल सरले पनि स्कुलमा आएर माइक्रो टिचिङद्वाराले सरहरू र म्यामहरूलाई तपाईँहरू पढाउनुहोस्, म हेर्छु, उहाँले हेर्नुहुन्छ र हेरेर सरहरूको र गुरुबा र गुरुआमाहरूको चाहिँ केही कमजोरी भयो भने उहाँले सुधार्ने चाहिँ सुझाव पनि दिनुहुन्छ।
विद्यार्थीमा अतिरिक्त क्रियाकलापलाई बढाउनका लागि विभिन्न किसिमका साङ्गीतिक कार्यक्रमहरू समेत विद्यालयले गर्दै आएको छ। सबै पक्ष राम्रो हुँदाहुँदै केही सुधारका पक्ष पनि हुने गर्छन्, जसलाई अभिभावक लगायत सरोकारवाला निकायले ध्यान दिएर सल्लाह र सुझावसहित अगाडि बढ्नुपर्छ। विद्यालय शिक्षा देशको मेरुदण्ड, त्यसमा पनि शिक्षाले समग्र विकासका लागि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यस्ता विद्यालयहरू जसले शैक्षिक गुणस्तरमा अगाडि बढ्न चाहेका छन्, शैक्षिक गुणस्तर वृद्धि गर्न चाहेका छन्, त्यस्ता प्रधानाध्यापक जसले शिक्षालाई अगाडि बढाउन आफ्नो कर्तव्य ठानेका छन्, त्यस्ता कर्मचारीहरू जसले विद्यार्थीलाई शिक्षासम्म जोड्नका लागि अहम प्रयास र पहल गरेका छन्, उनीहरूलाई थप प्रोत्साहन दिनु हाम्रो पनि दायित्व र अभिभावकको पनि कर्तव्य हुन आउँछ। विद्यार्थी घर पुगेपछि उनीहरूलाई गराउनु पर्ने गृह कार्य अभिभावकले आफ्नो तर्फबाट गर्नुपर्ने कर्तव्यमा कुनै कमी नराखे पक्कै पनि विद्यार्थी लगायत विद्यालयमा सुधार आउने सम्भावना प्रबल देखिन्छ। सरोकार विशेषका लागि रौतहटको चन्द्रपुर 8बाट पवन घिमिरेले तयार पारेको सामग्री।